टम, ल भन त, एउटा बाकसमा 20वटा आँप छ, 20वटा आँप मध्येमा 18वटा आँप कुहिसकेको छ र बचेको आँप कतिवटा त्यसमा छ भनेर ल भन त।
सर, बाकसमा त 20वटा आँप नै बच्छ सर।
ल टम, कसरी 20वटा आँप बच्छ लु भन त मलाई। मैले 20वटा मध्येमा 18वटा आँप कुहिसकेको छ भनेको छु नि त, बचेको आँप कतिवटा भयो त लु भन त।
सर, आँप कुहे पनि आँप त आँपै हुन्छ नि सर, आँप कुहेर त केही बनाना त बन्दैन नि त सर, आँप त आँपै हुने।
हेलो साथीहरू, स्वागत छ आजको नयाँ भिडियोमा। अगाडि जुन हेर्नुभयो कार्टुन मुभिज, हामी त्यो मुभिजलाई कसरी बनाउन सकिन्छ त्यो हामी प्र्याक्टिकलमा आज बनाउँछौँ। त्यो धेरै नै सजिलो रहेको छ। यो एउटा एप्लिकेसन रहेको छ। यो म अहिले एप्लिकेसन नाम भन्दिनँ, म यो लास्टमा भन्छु।
जान्नको लागि यहाँ लाइक बटनमा एकचोटि टच गर्नुहोस् र यहाँ रेड कलरको सब्सक्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र यहाँ सँगसँगै आएको बेलको नोटिफिकेसन अलमा टच गर्नुहोस् र यहाँ तल आएर लेख्नुहोस् BEST VIDEO video भनेर टच गरिदिनुहोस्।
ओपन गरिसकेपछि म यो जुन एरो हेर्दै हुनुहुन्छ, म एरोमा गएर टच गर्छु। यसो टच गरिसकेपछि यहाँ तपाईँले सुरुमा ब्याकग्राउन्ड चुज गर्नुपर्ने हुन्छ। म यहाँ अहिले क्लासरुमको एउटा लिन्छु। यो क्लासरुम म लिएपछि यहाँ ट्याप गर्नुभयो भने तपाईँको अगाडि यो डाउनलोड भइसक्छ। डाउनलोड भइसकेपछि नेक्स्ट ट्याप गर्नुभयो भने यहाँ तपाईँको स्क्रिन अगाडि आउँछ यो। अब यहाँ आइसकेपछि अब हामीले यसमा क्यारेक्टर चुज गर्नुपर्ने हुन्छ। पहिले त म यहाँ एउटा स्टुडेन्टलाई चुज गर्छु क्यारेक्टर। म यो स्टुडेन्टलाई चुज गरेँ। यहाँ माथि जुन रहेको छ यो डाउनलोडको अप्सन रहेको छ। डाउनलोड गरिसकेपछि तपाईँको ट्याक्क ट्याप गर्नुभयो भने यो क्यारेक्टर पनि यहाँ आउँछ। यो आइसकेपछि यहाँ यसलाई टक्क यसलाई ठाउँमा मिलाइदिनु होला। म ठाउँमा पहिले यसलाई मिलाउँछु। यहाँ मिलाइसकेपछि अब अर्को पनि क्यारेक्टर मलाई चाहिरहेको छ जुन कि टिचरको रहेको छ। म फेरि यहाँ अघिकै जस्तो म यहाँ एरोमा टच गर्छु। टच गरिसकेपछि म क्यारेक्टरमा गएर टच गर्छु। टच गरिसकेपछि म यहाँ टिचरको क्यारेक्टरको लागि म एउटा सेलेक्ट गर्छु। डाउनलोडमा पहिले म ट्याप गर्छु। ट्याप गरिसकेपछि यो डाउनलोड भइसक्छ। डाउनलोड भइसकेपछि फेरि म यसलाई ट्याप गर्छु। सेकेन्डचोटि ट्याप गर्छु। ट्याप गरिसकेपछि पनि क्यारेक्टर यसलाई म आइसकेपछि यसलाई म मिलाउँछु। आएको छ, यसलाई म मिलाउँछु। यसलाई ठक्क जहाँ राख्नुपर्ने छ त्यहाँ म राख्छु। राखिसकेपछि
धेरै नै एमेजिङ रहेको छ। यसमा क्यारेक्टरमा टच गर्नुभयो भने एउटा सेटिङ भनेर एउटा यस्तो खुल्छ। सेटिङमा गएर तपाईँले यहाँ यसमा तपाईँले के गर्नुपर्ने हुन्छ भने यो पिन्चलाई यता राख्नुभयो भने साउन्ड चाहिँ अलिक लाउड आउँछ तर कम भोइसमा आउँछ होइन। यो टेम्पोलाई अलिक हाई गरिदिनु भयो भने लाउड स्वर चाहिँ अलिकति, किनकि टिचरको स्वर र स्टुडेन्टको स्वर त छुट्टा छुट्टै हुनुपर्छ नि त होइन, त्यसको लागि रहेको छ। जुन मैले यो सेलेक्ट गरेँ र त्यसको अब टिचरको रहेको छ, टिचरको पनि यहाँ सेटिङ आएको छ। टिचर पनि यसलाई सेट गरौँ। टिचरको टेम्पो यहाँ राखौँ, ह्याप्पी यहाँ राखौँ होइन, यसरी मिल्दोजुल्दो हुन्छ। र यति गरिसकेपछि यहाँ टिचर सुरुमा बोल्छ। एउटा यो दुइटाको बिचमा कन्भर्सेसन त हुनुपर्छ नि त होइन। कन्भर्सेसन यो दुईजनाको बिचमा यो जुन अगाडि आएको क्यारेक्टरको मुड अनुसार तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, जुन कि अघि पनि मैले स्टुडेन्टकोमा भनेको थिएँ। Angry, happy, normal, sad, so thug life हेर्न सक्नुहुन्छ। माथि सफ्ट, फोन सबै थोक दिएको छ है त। यसमा तपाईँले विभिन्न प्रकारको कार्टुनको एनिमेसन भिडियोहरू बनाउन सक्नुहुन्छ, त्यो पनि इजी वेबाट, त्यो पनि एउटै एप्लिकेसनको मद्दतबाट है त। अब यो एक दुईवटा एक अर्काको बिचमा कन्भर्सेसन गरौँ है त। अब कन्भर्सेसनमा रहेको छ, पहिले टिचर बोल्छ है त। टिचरको यहाँ माइक रहेको छ, माइकमा टच गरिदिनु पर्ने हुन्छ। सोध्छ, यसको नाम टम रहेको छ, जुन अघि पनि मैले भनेको थिएँ। अब टिचर बोल्छ है त। के भन्छ स्टुडेन्ट टमको पालो है त। अब फेरि यसको पालो। अब फेरि टम बोल्छ। अनि तपाईँले एड फ्रेममा एउटा रेकर्डिङ गर्ने बित्तिकै यहाँ एड फ्रेममा तपाईँले टच गरिदिनु पर्ने हुन्छ है त। अब फेरि टम बोल्छ। ल, ल यहाँ हेर्नु सुन्न सक्नुहुन्छ, मैले यो पनि सेभ गरिसकेको छु। अब साथी हो, अब एक दुईटाको बिचमा हामीले फेरि भिडियो कन्टिन्यू सुरुदेखि चलाएर हेरौँ त कस्तो बनेको रहेछ यो त।
टम, ल भन त, एउटा बाकसमा 20वटा आँप छ, 20वटा आँप मध्येमा 18वटा आँप कुहिसकेको छ र बचेको आँप कतिवटा त्यसमा छ भनेर ल भन त।
सर, बाकसमा त 20वटा आँप नै बच्छ सर।
ल टम, कसरी 20वटा आँप बच्छ लु भन त मलाई। मैले 20वटा मध्येमा 18वटा आँप कुहिसकेको छ भनेको छु नि त, बचेको आँप कतिवटा भयो त लु भन त।
सर, आँप कुहिए पनि आँप त आँपै हुन्छ नि सर। आँप कुहिएर त केही बनाना त बन्दैन नि त सर, आँप त आँपै हो नि।
ल हेर्न सक्नुहुन्छ साथी हो, बनेको रहेछ, जुन कि धेरै नै एमेजिङ रहेको छ। अलिकति फास्ट भएको छ टमको, तर बुझ्न सक्नुहुन्छ, यो बुझ्नको लागि मात्र हो। अब यसमा हामीले के के एड गर्न सक्छौँ भनेपछि यसमा धेरै नै राम्रो कुरा रहेको छ, जुन कि टिचरको हात हलाउन सकिन्छ होइन, सबै क्यारेक्टरको हात तपाईँले यसरी हलाउन सक्नुहुन्छ र यसरी हेर्न सक्नुहुन्छ, यसलाई बसाउन पनि सक्नुहुन्छ, यसरी बसाउन सक्नुहुन्छ, यो बस्छ पनि है त। राम्रो रहेको छ, जुन कि मलाई त धेरै साह्रै नै मन परेको छ यो त। यसरी तपाईँले तल पनि राख्न सक्नुहुन्छ, मुभेबल छ पुरै, यसलाई फ्लेक्सिबल तरिकाले जसरी मन चाहे राख्न सक्नुहुन्छ है त, जुन कि धेरै नै राम्रो लागेको छ मलाई यो चाहिँ। अब यसलाई फेरि म आफ्नो ठाउँमा बसाइदिन्छु है त। ल आजको यति नै रहेको छ साथी हो। म यस्तै खालको जेन्युन ट्रिकहरू, कार्टुन सम्बन्धी अरू पनि एक्स्ट्रा नलेजहरू म लिएर आइरहेको छु। तपाईँहरू सब्सक्राइब गर्न नबिर्सिनु होला, मलाई सपोर्ट गरिदिनु होला है त। धन्यवाद। Have a nice day.